रविलाई थुनामा राख्नु गलत, कानुनविद् नै यसो भन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामिछानेमाथि हालै उठेका कानुनी कारबाहीप्रति राजनीतिक पूर्वाग्रह रहेको आरोप लाग्दै आएको छ। लामिछानेका समर्थक तथा विभिन्न विश्लेषकहरूले यस घटनालाई नियोजित प्रतिशोधको रूपमा हेरेका छन्। लामिछाने जसले छोटो समयमा नै वैकल्पिक राजनीतिक शक्तिको प्रतिनिधित्व गर्दै उल्लेखनीय जनसमर्थन बटुलेका थिए, हाल विभिन्न फौजदारी अभियोगको घेरामा छन्। उनीमाथि मुख्य अभियुक्त जीवी राईसँगको पुरानो व्यावसायिक सम्बन्धका आधारमा कारबाही अगाडि बढाइएको हो। तर विश्लेषकहरू भन्छन्, प्रमुख अभियुक्त अझै फरार रहेको बेला लामिछानेमाथि तीव्र रूपमा कारबाही अघि बढाइनु राजनीतिक प्रेरणाबाट निर्देशित देखिन्छ। विशेष गरी काङ्ग्रेस, एमाले र माओवादी मिलेर लामिछानेको उदयलाई रोक्न खोजिरहेको आरोप लाग्न थालेको छ। प्रचण्ड चितवनबाट चुनाव लड्न नचाहनुको कारण पनि लामिछानेको प्रभाव रहेको बताइन्छ। यसैबीच सर्वोच्च अदालतले निष्पक्ष भूमिका खेल्नुपर्ने माग बढ्दो छ। कानुनी प्रक्रियामा यदि राजनीतिक पूर्वाग्रह मिसिएको देखियो भने त्यसले न्यायालयको तटस्थता र लोकतन्त्रमाथि नै प्रश्न उठ्नेछ। रवि लामिछाने प्रतिनिधि सभाको पछिल्लो निर्वाचनमा चितवन 2बाट निर्वाचित सांसद हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा रहेका उनीसँग अहिले 21 जना सांसद छन्, जसले संसदमा रासोपालाई तेस्रो शक्ति बनाएको छ। सर्वोच्च अदालतले छिट्टै रवि विरुद्धको मुद्दामा कति राजनीतिक र कति कानुनी आधार रहेको भनी निर्णय दिनुपर्ने माग उठिरहेको छ। कानुनविदहरू भन्छन्, मुद्दाको पूर्वपक्ष थुना बाहिरैबाट गर्न दिइनु न्यायिक दृष्टिकोणले पनि उचित हुनेछ।